धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। हामी निरन्तर रूपमा चाहिँ दुःखद खबर विशेष गरी चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित नारायणघाट मौलिक सडकतिरको सिमलतालमा वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौतर्फ जाँदै गरेको झोलापट्टि डिलक्सको त्रिशुलीमा बस दुईवटा बस खसेको थियो। खसेपछि 65 जना झन्डै बढी यात्रुहरू चाहिँ बेपत्ता भएको आशंका गरिएको थियो। अहिलेसम्म 5वटा मात्रै शव फेला परेको छ र यो विषयमा बल्ल आज 4 दिनपछि विशेष गरी गृह मन्त्रालयको टोली, गृह सचिव सहितको टोली यहाँ स्थल अनुगमनको लागि आएको छ र उहाँले किन यति बेलासम्म चाहिँ विशेष गरी चासो दिएन, प्लेनहरू दुर्घटना हुँदा तत्काल चाहिँ छानबिन समिति बन्ने, तर आम सर्वसाधारण चलेको यात्रु भाग बस्दा कुनै पनि चासो छैन, के हो यो विषयमा विशेष प्रश्न पनि गर्नेछौँ र उहाँहरू आउँदै गरेको यो श्रृङ्खला तपाईँलाई हामी देखाउँदैछौँ। अब लाइभ श्रृङ्खला तपाईँलाई हामी जस्ताको तस्तै देखाउँछौँ।
Welcome गरे हजुर।
स्वागत
दुःखद घटना घट्यो। त्यो चाहिँ 3 बजे राति घटना घटिसकेपछि हामीलाई सूचना प्राप्त भयो। यो एनइओसी भन्ने जुन गृह मन्त्रालयमा चाहिँ युनिट छ, प्राधिकरण, हाम्रो विपद व्यवस्थापन प्राधिकरण, त्यहाँ सूचना आइसकेपछि हामीले तत्कालै सुरक्षाकर्मीहरू परिचालन गऱ्यौँ। यहाँलाई थाहा भएको विषय हो। सरकारले त्यस पछाडि करिब 500 जना सुरक्षाकर्मी परिचालन भयो र त्यसमा चाहिँ 28वटा गोताखोरहरू जुन चाहिँ पानीको लेभल अलिक घटिसकेपछि 28वटा गोताखोरबाट चाहिँ सर्च एन्ड रेस्क्यू कामहरू भयो। त्यस पछाडि हामी यातायात व्यवसायी सङ्घका अध्यक्ष उपाध्यक्षज्यूसँग बसेर, सुरक्षा निकायका प्रमुखज्यूहरूसँग बसेर हामीले रेस्क्यु र रिलिफमा चाहिँ कसरी तदारुकता अपनाउन सकिन्छ भनेर हामी छलफल पनि गऱ्यौँ। त्यो बमोजिम यातायात व्यवसायी साथीहरू पनि लाग्नुभयो र अहिले मलाई भर्खरै प्राप्त सूचना अनुसार 5वटा लासहरू प्राप्त भएको भन्ने छ र अलिकति पानीको लेभल घटिसकेपछि हामीले आधुनिक उपकरणद्वारा अझै डेप्थमा गएर चाहिँ त्यसको इन्भेस्टिगेसनहरू गर्ने, बस र यात्रुहरूको चाहिँ खोजी गर्ने काम चाहिँ तीव्रताका साथ अगाडि बढाउने हो र यातायात व्यवसायीहरू विशेष गरी हाम्रा सुरक्षाकर्मीहरू र पीडित परिवारका परिवारजनहरूलाई पनि केही हौसला दिनको लागि र उहाँहरूलाई पनि खोजी कार्यमा तीव्रता छ भन्ने नेपाल सरकारको चाहिँ जुन इनिसिएसन छ त्यो अझै बढी तदारुकता होस् र उहाँहरूलाई एउटा विश्वास पनि सिर्जना होस् भन्ने हिसाबमा चाहिँ आज यातायात व्यवसायी र हाम्रो सुरक्षाकर्मीहरू हामी सबै आएका छौँ।
जस्तो तपाईँले आएका छौँ भन्दाखेरि जुन खालको चाहिँ यति ठुलो चाहिँ घटना भइसकेपछि हामीले देख्यौँ त्यहाँ चितवनको चाहिँ चाहे सिडिओ साहब होस्, एस साहब होस्, चाहे चाहिँ कर्नेल हुन्, सुरक्षा निकायको सबै समय त कटिबद्ध रूपमा खटेका देख्यौँ। तर गृह प्रशासनबाट जुन तदारुकता हुनुपर्ने हो, टालेको चाहिँ तपाईँको चाहिँ डुङ्गा बोट चाहिँ ऱ्याफ्टिङ लिएर त्यहाँ जानु परेको छ, खानाको चाहिँ सिस्टम छैन, त्यो चिजहरू तपाईँले बनाउनु पर्ने होइन। यत्रो चाहिँ गरेर छानबिन समिति अहिलेसम्म तपाईँले गठन गर्न सक्नु भएको छैन होइन। एउटा चाहिँ प्लेन क्र्यास भयो केही भयो भने कि सामान्य जनता जनता नै होइनन्? तपाईँहरूले के सुतेरै बस्नु भएको, तपाईँहरूको के हो खास?
होइन, सुतेर होइन, यसै होइन, सुतेर बसेको भन्ने नै भएन नि।
हामीले त्यो देखेनौँ कि अहिले जनताले एउटा घोच्या छ भनेर काम गरिरहेको सुरक्षाकर्मीहरूलाई प्रश्न तेर्साइरहेछन्।
हामीले 28वटा गोताखोरहरू त्यतिखेर त बाटो बिचबिचमा ब्लक पनि थियो होइन। त्यसपछि हामीले सुरक्षाकर्मीहरू परिचालन गरिरहेछौँ। हामी इन्भेस्टिगेसनहरू नयाँ नयाँ इक्विपमेन्टहरू के छ यसमा चाहिँ सर्च एन्ड रेस्क्युको लागि भनेर इन्भेस्टिगेसन गर्दैछौँ। प्राधिकरणको चाहिँ लेबमा त्यो कामहरू गरिरहेको छ, नगरे होइन नि। हामी हाम्रो गृह मन्त्रालयको संयन्त्र भनेको त प्रमुख जिल्ला अधिकारी र यहाँको चाहिँ सुरक्षाकर्मीहरू नै हो नि। यो चाहिँ सिडिओ साहबले गरेको काम पनि गृह मन्त्रालयले गरेको हो। म त घन्टा घन्टामा सिडिओ साहबसँग सम्पर्कमा छु, सबै रिपोर्टिङ भइरहेको छ र यसको वस्तुस्थिति हामीले बुझिसकेपछि
किन छानबिन समिति गठन गर्न सक्नु भएन?
अब नेपाल सरकार
रात उद्धार होइन, अहिपछि हामीले चाहिँ बिदाका घोषणाहरू, शोकका कुराहरू गर्छौँ, तर यत्रो घटना घट्दा चाहिँ के पनि भएन कि?
एकदमै त्यो आम सर्वसाधारणले गरिरहेको प्रश्न हो।
अब यो यस्तो यो सबै कुराहरू वस्तुस्थितिको बारेमा रिपोर्टिङ भइसकेपछि नेपाल सरकारले चाहिँ उचित राहत र इन्भेस्टिगेसन, फर्दर इन्भेस्टिगेसन गर्ने
के के हुन्छ? छानबिन समिति गठन हुन्छ कि हुँदैन? आज तपाईँहरू आउनु भएको छ, सुरक्षा प्रमुखको सम्बन्धित निकायको चाहिँ प्रमुखहरू हुनुहुन्छ, यातायात व्यवसाय यहीँ हुनुहुन्छ, के हुन्छ?
हुन्छ, किन नहुनु, भइहाल्छ नि। त्यो त हामीले रिपोर्टिङ गरिसकेपछि त्यही सर
कति दिन लाग्ला छानबिन समिति बन्न र अन्य चाहिँ उसका कामहरू चाहिँ के हुन्छ?
अब अहिले यति ठ्याक्कै यति दिन भन्ने होइन, छिटै नै हुन्छ नि।
तत्काल त्यो चाहिँ शवहरू भेटिरहेछन्, उहाँलाई क्षतिपूर्ति दिने सवालमा के सोचिरहेको छ गृह मन्त्रालयले?
हुन्छ। अब भोलि क्याबिनेट, नयाँ क्याबिनेटले निर्णय गर्छ नि त्यस सम्बन्धमा।
जस्तो कि नेपालमा भएको
सम्बन्धित दातृ निकायहरूसँग हामीले कुरा गरिरहेछौँ,
छलफल भनेको त्यो भइरहेछ भनेपछि त्यो पनि ल्याउनका लागि हामी हस्, thank you sir.
हामी पहल गरिरहेछौँ। हस्,
उताबाट।
यो लेदो झ्याप्पै थुनिएर माथि थुनिएर एकैचोटि झरेको गाडी बाटो एकैचोटि थुनिएर बसेर
दर्शकवृन्द, भित्र ड्रोनको
पहिलोबाट होइन नि,
आउनु भएको छ। यो दृश्य हामी देखाइरहेका छौँ तपाईँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत।
त्यो बालुवाकै डुबान सबै डुबान त्यत्रो त्यत्रो घरबाट पनि तपाईँको अझैसम्म त्यही देखिन्छ। त्यो पहेँलो कार्टुन भन्दैन अझ माथिसम्म यहीँ
हिजो पनि यहाँसम्म यो ढुङ्गा पुरै डुबाएको थियो सर। हिजो, आज चाहिँ घटेको छ सर। हिजो पनि ढुङ्गा पुरै लामो खसेको थियो 4-5 ठाउँमा खसेको।
यिनीहरूले अहिले के गरेर आयो?
उहाँहरूले चाहिँ त्यही पुरानो लगाउने त्यो गरेर
हामीले 1.5 दिन चाहिँ यहीँ खोज्यौँ सर। बिहानलाई त्यो तल
स्क्यानर
आज आएकोले के हुन्छ कि फेरि अब आज बेलुकासम्म आइपुग्छ।
स्क्यानर र रडारहरू त्यस्तो भयो भने चाहिँ गर्छ यस्तो भगिलो मार्फत त्यो कुनाकाप्चामा चाहिँ
गोलाघाटबाट एउटा हाफ फेला पारेको छ आज र डिएसपी मनोज गुरुङ।
प्रयोग हुने इक्विपमेन्टहरू हामीले
यो जुन गाडी खसेको ठाउँमा भन्दा सिधै मुनि चाहिँ एउटा पर्दा भेटेको थियो, भेटेको थियो। त्यहाँ चाहिँ गाडी त्यहीँ छ कि भन्ने हाम्रो चाहिँ आशंका छ। त्यहाँ एक हजुरले त्यही मुनि त्यसको सिधै कल्पटको सिधै मुनि त्यहाँ पर्दा एउटा भेटियो, त्यहीँबाट एउटा हाफ पनि भेटियो, त्यो हुक लगाएर तान्दाखेरि। अनि गाडी त्यहीँभित्र छिटेको छ कि भन्ने कुरा भयो।
कमसेकम जन नभए पनि लास त भेटिनु पऱ्यो। भाइ पनि त्यसमै परेको छ, सबै त्यसमै छन्, छन्।
मैले हेटौँडाबाट लिएर आएको एन्जलको साथमा है।
गरिहाल्छौँ। त्यसमा चिन्ता
तपाईँको कुरा अघि मसँग गरेको कुरा भनिदिनु सचिवलाई।
के छ सिटौला सर, के तपाईँले भन्नु त यातायात व्यवसायिक तर्फबाट गृह सचिव आउनुभएको छ, के हो खास तपाईँहरूको माग के हो, के हुनुपर्ने?
यो एउटा हामी स्थलगत रूपमा आयौँ। सुरुदेखि नै दुर्घटना भएसँगै नै गृह मन्त्रालयले, सचिवजीले, आइसाबले इनिसिएसन, प्रशासनले इनिसिएसन लिएको थियो र नेपाल व्यवसाय राष्ट्रिय महासङ्घ र मजदुर हामी त्यहाँ मन्त्रालयमा पुगेर घनीभूत रूपमा सरकार निकाय, यातायात, सडक विभाग लगायतको हामी छलफल बस्यौँ। हामी अत्यन्त चिन्तित पनि थियौँ त्यो मुद्रामा। राति अब 3 बजेको समयमा दुर्घटना भयो भनेको छ, गाडी चाहिँ बिहान रोकिने भनेको छ, कसरी आयो भन्ने खोजी पनि गर्नुभएको छ र गृह सचिवले असाध्यै चासो, पोलिटिकल अलि समस्या परेको कारणले पनि तत्कालै के भन्छ भने गृह सचिवले इनिसिएसन लिनुभएको छ। त्यो कुरा सकारात्मक ढङ्गबाट हामीले लिएका छौँ र जुन दुर्घटना पछि आज 2-3 दिनपछि हामी स्थलगत रूपमा यो स्थानीय तहमा रहेको सबै किसिमको प्रशासन, यहाँको जिल्ला प्रशासन, सिडिओ साहबहरू, यहाँको सुरक्षा संयन्त्रले असाध्यै ठुलो राम्रो काम गरेको छ। त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। सिङ्गो महासङ्घको तर्फबाट सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयवासी, नागरिक समाज, सबै शुभचिन्तक जति गोताखोरहरूले जे जे लाग्नु भएको छ। तर हाम्रो चाहिँ कुरा के हो भने जुन किसिमको 21औँ शताब्दीमा आज विश्व कहाँबाट कहाँ पुगिसकेको छ, यो ब्युरोक्राट्सलाई सरकारी निकायलाई भन्दा पनि विश्व कहाँबाट कहाँ पुगिसकेको छ, यति ठुलो चाहिँ के भन्छ प्रविधिहरू आइसकेको छ। आजसम्म पनि हाम्रा के भन्छ मृतक परिवारहरू होइन, मृतकका चाहिँ यात्रुहरू, सवारी चालक, सहचालक, मजदुरहरू र सवारी धनी के भन्छ सवारी नै आजसम्म पत्ता नलाग्नु भनेको दुर्भाग्य हो। र अर्को कुरा के हो भने यहाँ एकपटक भएका यस्ता घटना होइनन्, पटक पटक भएको घटनाहरू यस्ता घटनाहरू भएका छन्। यो धादिङ जिल्ला, चितवन जिल्ला यो आसपासमा भएका छन्। यसको लागि विपद व्यवस्थापनको पनि अस्ति गृह मन्त्रालय अन्तर्गत म आफू स्वयं महासङ्घको तर्फबाट पनि हामी बसेका थियौँ र तयारी पनि गरेको। तर यो अहिले जुन स्पोर्टमा हामी आएर हेरेका छौँ, यो हेर्दा कसरी भयो भन्ने चाहिँ अलिकति कौतूहलता मचिएको छ। र यहाँ केही निकायबाट हामीले प्रत्यक्ष बुझ्दाखेरि माथि चाहिँ बाटो खन्न सुरु गरेको र त्यहाँ पानीले चाहिँ खोतलेर 81 लेदो आएर भएको घटनालाई गरेका छौँ। र म आज यो सामान्य ठाउँमा नेपाल सरकारको चाहिँ गृह प्रशासन जसले सुरक्षा निकायका दुवैजना आइजी साहबहरू, बसन्त कुँवर सर, अर्को अर्याल आइजी साहब र सबै समेत यहाँको प्रशासन निकाय यहाँ आएको छ र महासङ्घको तर्फबाट र मजदुर ट्रेड युनियनका साथीहरू पनि आउनु भएको छ र स्वयं एकजना एन्जल ट्राभल जो उहाँको सहचालक नै भाइ आज बगेर कहाँ छ, उहाँ एकदम भावविह्वल अवस्था हुनुहुन्थ्यो, मैले उठाएर पनि ल्याएको छु, गुट सुरुदेखि हुनुहुन्छ। अर्को त्यसै गरेर गणपति ट्राभलको चाहिँ गौरतर्फको गाडी दिनेशजीसँग मेरो सम्पर्क भइरहेको छ काठमाडौँमा, उहाँ पनि अत्यन्त दुखी हुनुहुन्छ। त्यस कारणले मेरो निवेदन के हो भने यो छिटो छरितो ढङ्गबाट मानवीय ढङ्गको पत्ता लगाउनु पर्ने, पहिला जनको कुरो क्लियर हुनु पर्यो, त्यसको धनको दुवै कुराको ठुलो क्षति छ। यो क्षतिलाई द्रुत गतिबाट यसको निर्केल हुनु पर्यो। र मैले के भन्छु भने यो एउटा प्राकृतिक प्रकोप भएको हुनाले सरकारले चाँडोभन्दा चाँडो, अस्ति पनि हामीले गृह सचिवलाई हामीले ध्यानाकर्षण गराएका छौँ। मजदुरहरू जुन मजदुर अस्ति चाहिँ गाडीमा ढुङ्गाले पनि जो लागेर चलाइरहेको यात्रुबाट मृत्यु भएको छ, त्यो र यी तिनवटा जुन दुर्घटना भएका छन्, तिनवटा दुर्घटनालाई चालकहरू, मजदुरहरू, सहचालकहरू र यात्रु सबैको र सवारी धनीको सवारीको पनि सम्बोधन हुने गरी एउटा चाहिँ दुर्घटनाको प्याकेज आओस् भन्ने कुराको म श्रीमान गृह
भनेपछि तपाईँहरू यातायात व्यवसायले चाहिँ सरकारलाई दोष दिने, सरकारले मात्रै तपाईँहरूले चाहिँ केही काम गर्नु पर्दैन, त्यसको पूर्व तयारी गर्नु पर्दैन।
न
के थियो त तपाईँहरूको नि पूर्व तयारी थियो होला नि त।
हामीले के तयारी, हामीले के तपाईँलाई म सञ्चारकर्मीलाई अनुरोध गर्न चाहन्छु, जिज्ञासा, हाम्रो पूर्वतयारी के थिएन? आज नेपालका सडकको परिस्थितिहरू हामीले के भन्छ भने बाटाका सम्भावित ठाउँहरू, यस्ता यस्ता ठाउँहरूमा यस्ता यस्ता विपद परिस्थितिहरू आउन सक्छन्, रेड जोन रातो चाहिँ जहाँ क्रस लगाइएको हुन्छ त्यस्ता ठाउँमा सबै किसिमको संयन्त्र तयार हुनुपर्छ। जस्तो बैरेनीमा तपाईँले हेर्नु भएको छ, यही ठाउँमा तपाईँले हेर्नु भएको छ, पहिला पहिला जोगीमाराका स्थानमा कृष्णवीरमा हेर्नु भएको छ। सबै ठाउँमा नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ र तिनवटा मजदुर ट्रेड युनियनले बुलन्द सरकारको ध्यान आकर्षण गराएको छ। म आज चाहिँ श्रीमान गृह सचिव लगायत सरकारको चाहिँ सुरक्षा निकायको संयन्त्र आइजी साहबहरू स्वयं यो टिम यहाँ आउनुभएको छ। यो टिम मार्फत के भन्न चाहन्छु भने आजै सायद सामान्य प्रधानमन्त्री नयाँ सरकार पनि बन्छ। नयाँ सरकारलाई म अनुरोध गर्न चाहन्छु, नेपालमा सडक यातायातबाट धेरै नेपाली जनताहरूको मृत्यु भएको छ, यात्रुहरू छेदविच्छेद भएका छन्, यात्रुका आफन्तहरू भावविह्वल भएका छन्, खाना बस्नको व्यवस्थापन यहाँ चाहिँ अलिकति गाह्रो भयो भन्ने कुरा पनि आएको छ। त्यसको पनि सरकारले केही समन्वय गरेको होला भन्ने लाग्छ। म जोरदार माग पनि गर्न चाहन्छु र तत्कालभन्दा तत्काल अब बन्ने सरकारले भोलि नै बस्ने क्याबिनेटले यो अहिलेको दुर्घटनालाई यदि प्लेनमा एउटा उडुस मात्रै परेको थियो भने पनि यहाँ चाहिँ आयोग बन्थ्यो, ठुलो आयोग बन्थ्यो र यो अहिले पनि हामी अन्यल भइरहेको छौँ। यो दुर्घटना कसरी बन्यो भन्नको लागि नेपाल सरकारसँग जोरदार ढङ्गबाट सरकारलाई निकायसहितको अधिकार सम्पन्न आयोग बन्नुपर्छ र छानबिन हुनुपर्छ। यस्ता घटना यो मात्रै होइन, किनभने असोजसम्मको लागि गृह प्रशासनले विपद व्यवस्था विपद विभाग मार्फत चाहिँ कार्यक्रम देशव्यापी रूपमा बनाइसकेको छ। थुप्रै थुप्रै सम्भावित परिस्थितिहरू छन् र क्षतिपूर्ति सहितको तत्कालभन्दा तत्काल उद्धार गरेर यो किसिमको गोताखोरबाट गोताखोरले काम गरिरहनु भएको छ, जो गर्नु भएको छ, अब इक्विपमेन्ट नै छैन उहाँसँग, हतियारै छैन।
सिटौलाजी, हामी गृह सचिवज्यूतर्फ पनि चाहिँ जुन चाहिँ यो।
हामी सम्बन्धित देशका राजदूतावास मार्फत हामी कुरा गरिरहेछौँ। छिटोभन्दा छिटो इक्विपमेन्टहरू उपलब्ध गराउने उहाँहरूले भनिसक्नु भएको छ। यहाँको चाहिँ डेप्थ कति छ, यसको प्रकृतिको भनौँ न, यसको चाहिँ नेचर अनुसार चाहिँ कोही इक्विपमेन्ट चाहिँ चीन सरकार र भारत सरकारबाट उपलब्ध गराउने भन्ने खालको हामीलाई एसुरेन्स प्राप्त भएको छ। हामी चाहिँ अहिले यातायात व्यवसायी महासङ्घको तर्फबाट जुन सुरेन्द्रजीले भनिसक्नुभयो, हामीले प्रतिकार योजना पनि बनाएका थियौँ, सबै कुरा भएको थियो, तर यति दुःखद घटना भएको छ। यसमा चाहिँ नि मृतकहरूको चाहिँ लासहरू पहिचान गर्नलाई एकदमै हामी तीव्रताका साथ चाहिँ त्यो काम अगाडि बढाउँछौँ र मृतकका परिवारहरूलाई राहत दिने कुराहरू र यातायात व्यवसायीले जुन अहिले कुराहरू आयो ती विषयहरूलाई पनि सम्बोधन गर्नको लागि अब चाहिँ गृह मन्त्रालयले, नेपाल सरकारले छिटै नै पहल थाल्छ। यो खोजी कार्य चाहिँ तीव्रताका साथ अगाडि बढ्छ। यहाँको वस्तुस्थिति सबै कुराहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूसँग चाहिँ रिपोर्टिङ हुन्छ। त्यसपछि आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुरा
जस्तो गृह सचिव यो जुन छ नि बाटो खनेर यसरी लेदो आयो भन्ने छ नि, यो ठाउँको छानबिन हुन्छ कि हुँदैन? यसरी गएर जुन खालको दुर्घटना भयो नि यसलाई कारवाही हुन्छ कि हुँदैन?
यो हाम्रो भौतिक योजनाको सचिव आउनु भएको छ, उहाँलाई सोध्नु सडक विभाग इन्जिनियर आउनु, डिजी साहब आउनु भएको छ कि?
सडक विभागको पनि आउनु भएको छ।